तपाईँले चाहिँ के अरे राजतन्त्र पुनर्स्थापना गर्न सक्नुहुन्छ त? कसरी चाहिँ तपाईँले भन्न सक्नुभयो क्या?
तपाईँकै प्रश्नलाई टेकेर म भन्छु, कमरेड प्रचण्डले छोड्नुपर्छ।
हजुर,
किन छोड्नुपर्छ?
किन छोड्नुपर्छ भन्नुहोस् न, किन छोड्नुपर्छ?
किनभने हेर्नुहोस्, जेल बस्दैमा र चाहिँ परिवर्तनको आन्दोलनमा भाग लिँदैमा र तपाईँको 14 वर्ष जेल बस्दैमा 10 वर्ष जनयुद्ध लड्दैमा यो मुलुकको प्रधानमन्त्री पड्काउने र चाहिँ एउटा चाहिँ उच्च राज्यको उच्च ओहदामा बस्ने मात्रै यदि त्यो खालको नियत देखियो नि त यहाँनिर नेपाली जनताको लागि के का लागि जनयुद्ध, के का लागि जनयुद्ध, यही दिन देख्नका निमित्त जनयुद्ध, जनयुद्ध कसले गर्न?
उहाँ त जनताकै लागि बस्नुभयो नि त, प्रधानमन्त्री जनताकै लागि हुनुभयो हो। के भइरह। नमस्कार, यहाँलाई स्वागत छ आत्रेय च्यानलमा।
हजुर नमस्कार, धन्यवाद।
यहाँ शाही युवा शक्ति नेपालमा आबद्ध हुनुहुन्छ र यस पार्टीको यो अभियान जो भन्नुहुन्छ तपाईँहरू, यसको चाहिँ झापा जिल्ला संयोजक अथवा जिल्ला अध्यक्ष पनि तपाईँ नै हुनुहुन्छ।
हजुर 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 हजुर
यो जुन तपाईँहरूको यो पार्टी अथवा अभियान जो छ नि, यो अभियानको प्रमुख लक्ष्य के हो?
हजुर।
शाही युवा शक्ति नेपालको प्रमुख लक्ष्य र चाहिँ यसको चाहिँ के हो त भिजन? यो के को लागि खोलिएको पार्टी हो?
अब स्पष्टै छ तपाईँको चाहिँ अब तपाईँको 62-63 सालमा नेपाली जनताले त्याग तपस्या बलिदान गऱ्यौँ भनेर ल्याएको जुन यो गणतन्त्र छ, यो गणतन्त्रले नेपाली जनतालाई धोका मात्रै दियो है, धोका मात्रै दियो।
हजुर, कसरी दियो धोका?
नेपाली जनताहरू हिजोको अवस्था र आजको अवस्था हेर्ने हो भनेदेखि नेपाली जनताहरू र नेपाल भन्ने देशै अहिले अधोगतितिर धकेलिरहेको छ र यसलाई फेरि एउटा चाहिँ यसको जग निर्माण गर्नका निमित्त, यसलाई चाहिँ सुशासन कायम गर्नका निमित्त, यसलाई चाहिँ समृद्ध बनाउनका निमित्त नेपालमा राजसंस्था आवश्यक छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो शाही युवा शक्ति नेपाल गठन भयो
अनि यो शाही युवा शक्ति नेपालले राजसंस्था ल्याउन सक्छ भनेर तपाईँहरू लागिरहनु भएको छ,
होइन। ल्याउन सक्छ होइन, ल्याउन सक्छौँ भनेर लागेका छौँ हामीहरू
कसरी ल्याउन सक्छ त? यसको अवस्था अवधारणाहरू के छन् त ल्याउनको लागि?
होइन। अवधारणा अवस्था भनेको त के हो भन्दाखेरि पछिल्लो समयमा नेपाली जनताहरू एकीकृत बन्दै गइरहेका छन् होइन।
हजुर,
गणतन्त्रप्रति नेपाली जनताको चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न एउटा धारणा तयार भइसकेको छ। गणतन्त्रले अब यो मुलुकको रक्षा गर्न सक्दैन, गणतन्त्रले चाहिँ हाम्रो यो नेपाललाई नै आज विश्व मानचित्रबाट नै अलग्याउने प्रयास अथवा काम गरिरहेछ, त्यो गतिविधि भइरहेछ भन्ने विषयमा चाहिँ नेपाली जनताहरू जागरुक भइरहँदाखेरि शाही युवा शक्ति नेपालले चाहिँ विभिन्न जिल्ला जिल्लामा गाउँ कमिटी, नगर कमिटी यस्ता गठनहरू गर्दै नेपाली जनतालाई जागरुक बनाउने र चाहिँ यो राजसंस्था पुनर्स्थापितको अभियानलाई चाहिँ अझै फराकिलो बनाउँदै लगिरहेको चाहिँ तपाईँ हामीले देखिरहेका नै छौँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो मुख्य अभियान जुन छ त्यसमा हामी एकदम लागि परेका छौँ र हामीहरू राजसंस्था फर्काउँछौँ।
होइन, तपाईँहरू जस्तै धेरै अरू पनि राजावादीहरू हुनुहुन्छ, जस्तो तपाईँहरूको पार्टी पनि राजावादी पार्टी रहेछ, यो जुन नामले पनि तपाईँले स्पष्ट गर्छ भनेर भन्नुभयो।
हजुर हजुर
तर राजसंस्था चाहिँ कसरी आउँछ त क्या? जस्तो 12 वर्ष यत्रो जनयुद्ध गर्नुभयो कमरेड प्रचण्डले, भोक प्यास नभनिकन जनताको लागि लड्नुभयो, अनि त्यसपछिबाट केपी शर्मा ओलीज्यू 14 वर्ष जेल बस्नुभयो, यही झापाबाट उठ्नु भएको हो उहाँ।
हजुर हजुर।
र तपाईँ भन्नुहुन्छ त्यस्तो दुःख गरेर जनताले यस्तो चाहिँ खुन पसिना बगाएर ल्याएको गणतन्त्र एउटा चाहिँ कसैले लहै लहैमा राजतन्त्र हुँदा मात्रै राम्रो, गणतन्त्रले नराम्रो गरो भनेर कसैले हल्ला हाउगुजी फैलाउँदैमा स्वाट्टै चाहिँ कमरेड प्रचण्डले के सत्ता छोडिदिनुहुन्छ र तपाईँले भने जस्तो तपाईँको सरकार आएर बस्नुहुन्छ, तपाईँले चाहिँ के अरे राजतन्त्र पुनर्स्थापना गर्न सक्नुहुन्छ त? कसरी चाहिँ तपाईँले भन्न सक्नुभयो क्या?
तपाईँकै प्रश्नलाई टेकेर म भन्छु, कमरेड प्रचण्डले छोड्नुपर्छ।
हजुर,
किन छोड्नुपर्छ?
किन छोड्नुपर्छ भन्नुहोस् न, किन छोड्नुपर्छ?
किनभने हेर्नुहोस्, जेल बस्दैमा र चाहिँ परिवर्तनको आन्दोलनमा भाग लिँदैमा र तपाईँको 14 वर्ष जेल बस्दैमा 10 वर्ष जनयुद्ध लड्दैमा यो मुलुकको प्रधानमन्त्री पड्काउने र चाहिँ एउटा चाहिँ उच्च राज्यको उच्च ओहदामा बस्ने मात्रै यदि त्यो खालको नियत देखियो नि त यहाँनिर नेपाली जनताको लागि के का लागि जनयुद्ध, के का लागि जनयुद्ध, यही दिन देख्नका निमित्त जनयुद्ध, जनयुद्ध कसले गर्न भनेको थियो?
उहाँ त जनताकै लागि बस्नुभयो नि त, प्रधानमन्त्री जनताकै लागि हुनुभयो हो। के भइरहेछ त? विकासहरू त भइरहेछ, यहाँ क्यान्सर हस्पिटल बन्ने भइरहेछ, रोडहरू बनिरहेछ, फराकिलो डाँडा काँडामा रोडहरू गइरहेछ।
कहाँ भयो खोइ? म के होइन बन्नलाई त नेपालमा एउटा कुरा म भनिदिन्छु,
पहिला तपाईँको गोरेटो बाटो खन्नलाई फलानु कसको चाहिँ आदेश लिनु पर्थ्यो, अहिले मान्छेको घर घरमा चाहिँ सजिलो रोड पुगेको छ नि त।
कहाँ पुग्यो खोइ? म जस्ताको तस्तै देख्छु रोडको अवस्था दयनीय, जताततै धुलो धुवाँ, के हो यो?
त्यो विकसित क्रममा भइहाल्छ नि, के खन्ने बित्तिकै तपाईँ पिच हुन्छ र बाटो?
त क्रममा एउटा कुरा हामीहरूले मुलुकले नेपालमा राज संस्थाले चाहिँ तपाईँको चाहिँ सामन्ती राज संस्थाले चाहिँ यो मुलुकको विकासको बाधक चाहिँ सामन्ती राज संस्था भनेर हटाउने पुष्पकमलहरू, केपी ओलीहरू, यिनीहरूले अब सोच्नुपर्छ।
के सोच्नु पर्छ?
यिनीहरूले सोच्नुपर्छ अब यिनीहरूको दिनगन्ती सुरु भइसक्यो, किनभने यिनीहरूले चाहिँ हिजो जे जे कुरा बोलेर चाहिँ आज सत्तामा आएका छन्, यिनीहरूले केही पनि दिन सकेनन् नेपाली जनतालाई। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको पदच्युत हुने बेला आयो, सत्ताच्युत हुने बेला आयो। साँच्चै भन्ने भने यिनीहरू अझै पनि नसुध्रिने भनेदेखि यो देश, यो नेपाल पनि छोड्नुपर्ने अवस्था आउँदैछ यिनीहरूले। त्यस कारणले बेलैमा सुध्रिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु प्रचण्डज्यूलाई या केपी ओलीज्यूलाई।
अब तपाईँले प्रचण्ड र केपी ओलीलाई सुध्रिन भनेर भन्नुभयो होइन, तपाईँले के देख्नुभयो उहाँहरूमा खराबी र तपाईँले सुध्रिन चाहिँ आग्रह गर्नुहुन्छ
हजुर हजुर, होइन के गर्नुभयो उहाँहरूले?
गर्दै हुनुहुन्छ?
17,000ले किन मारेको?
त्यो त अब चाहिँ नि राज्यको लागि परिवर्तनको लागि क्रान्ति गर्दाखेरि त मर्छन् युद्धमा पक्कै।
अझ अघि तपाईँले एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो, के भन्छ 10 वर्ष जनयुद्ध लडेर ल्याएको परिवर्तन भन्नुभयो तपाईँले। 2007 सालमा पनि मान्छे मरेका छन् परिवर्तनको लागि। 7 सालको परिवर्तनको लागि जसरी नेपाली जनताले त्याग बलिदान तपस्या गरे, त्यसरी तपाईँको चाहिँ फेरि पटक पटक चाहिँ नेपाली जनताहरू चाहिँ जनआन्दोलनमा होमिएका छन्, परिवर्तन भइराखेको छ। यो अवस्था किन आयो भनेपछि परिवर्तन भनेको भइरहने चिज हो होइन। निश्चित रूपमा नेपाली जनताले चाहेको अपेक्षा अनुरूपको काम हुन सकेन भनेदेखि नेपाली जनताले परिवर्तन खोज्छ, त्यो स्वाभाविक पनि हो।
हजुर, भनेपछि नेपाली जनताले चाहेको परिवर्तन उनीहरूले गरेको, उहाँहरूले गर्नुभएको चाहिँ एउटा द्वन्द्वले ल्याउन नसकेको हो त तपाईँले भनेअनुसार?
निश्चित रूपमा उहाँहरूले द्वन्द्व के का निमित्त गर्नुभएको थियो भनेदेखि हिजो आफू राजा हुन नपाएर चाहिँ तपाईँको एउटा राजा हटाएर आफू राजा हुनका निमित्त उहाँले जनयुद्ध गर्नुभएको थियो। यसमा दुई मात्रै छैन, म ग्यारेन्टी दावा साथ भनिदिन्छु, आफ्नो साली भाइ भतिज तपाईँको चाहिँ दुनियाँ छरछिमेकी इष्टमित्र यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ सांसद र मन्त्री बनाउन, राजदूत नियुक्ति गर्नका निमित्त, न्यायाधीश चुन्नका निमित्त प्रचण्डले जनयुद्ध गरेका थियो। र त्यो नियतभन्दा फरक नेपाली जनतालाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा सुशासनमा राख्ने, नेपाली जनतालाई समृद्ध बनाउने, समृद्धशाली जनता बनाउने उहाँको सोच बिल्कुलै हुँदैन। आफू सत्तामा पुग्ने र देशलाई लुट्ने र सम्पत्ति कुम्ल्याउने उहाँको मुख्य योजना हो र त्यसैको हेरीफेरीमा जनयुद्ध तयार भएको थियो।
तपाईँ चाहिँ उहाँले के अरे यो सम्पत्ति कुम्ल्याउनको लागि भनेर भन्नुभयो, तर उहाँको नाममा जम्मा एक कट्ठा, जम्मा 2-3 कट्ठा जग्गा र 1-2 तोला मात्र सुन्छ, कसरी तपाईँले चाहिँ भन्नुहुन्छ?
हजुर, भन्दा हुन्छ, भन्दा हुन्छ, भन्दा हुन्छ।
भन्नुहोस्।
तपाईँको चाहिँ प्रचण्डको हो, तपाईँको एक कट्ठा जग्गा र चाहिँ तपाईँको त्यो गलत हो, त्यो गलत हो, तपाईँ गलत भन्दै हुनुहुन्छ।
होइन, उहाँले त सम्पत्ति विवरण मेरो यति छ भनेर देखाउनु भएको हो नि, कसरी गलत भयो?
जनतालाई ढाँट्ने, जनतालाई त्यसरी ढाँट्न पाइन्छ? प्रचण्डले तपाईँको छोरीलाई दाइजो मात्रै 17 करोडको घर चाहिँ तपाईँको काठमाडौँमा दाइजो दिएको छ। अनि उसले प्रचण्डज्यूले चाहिँ तपाईँको चाहिँ एक कट्ठा जग्गा र 3 तोला सुन भन्न लाज लाग्दैन यिनलाई? नेपाली जनताको सक्तो घिचेको छ, कर घिचेको छ, दुनियाँ घिचेको छ। तपाईँको चाहिँ नेपाली जनतालाई सधैँ बेकुफ बनाउन मिल्छ प्रचण्डले? को प्रचण्ड र हामीले सधैँभरि मानिदिइराख्नु पर्ने? यदि राजनेता हो भनेदेखि नेपाली जनतालाई चाहिँ खुसी बनाएर चाहिँ उहाँले नेतृत्व गर्नुहोस्, हामी पनि उहाँलाई समर्थन गर्छौँ। नत्र भनेदेखि उहाँले बेलैमा जिम्मेवारी ताको हिसाबले र नैतिकताको हिसाबले उहाँको कुर्सी पनि छोड्नुपर्छ र यो राजनीतिबाटै सन्यास लिनुपर्ने उहाँको मैले देख्दैछु।
भनेपछि यो व्यवस्थाबाट, यो सङ्घीयताबाट र यो गणतन्त्रबाट जति नै बलिदान गरेर ल्याएको भए नि यसले परिवर्तन गर्न सक्दैन, यो फेलियर चाहिँ भइसक्यो।
सक्दैन, फेलियर भइसक्यो, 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 यसले केही पनि छैन। अब भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि तपाईँको 2046 सालको जुन जनआन्दोलन छ, 2046 सालको जनआन्दोलन भनेको चाहिँ पञ्चायतले चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ कस्तो अवस्थामा पुर्याएको थियो त भन्दाखेरि नेपाल एउटा समृद्धशाली अवस्थामा पुगेको थियो।
हजुर,
त्यति बेला पञ्चायतकालले चाहिँ तपाईँको बनाएका कल कारखानाहरू, उद्योग धन्दाहरू चाहिँ तपाईँले हेर्नुहुन्छ भन्दाखेरि त्यो त्यति बेलाका डाटाहरू अहिले पनि छन्। तपाईँको नेपालका कागजहरू, नेपालका कृषि औजारहरू, दुनियाँ दिवाना नेपालमा जति पनि उत्पादन हुन्थ्यो ती सबै चिजहरू चाहिँ तपाईँको विदेशमा चाहिँ तपाईँको चाहिँ हामीहरू निर्यात गर्थ्यौँ क्या।
हजुर हजुर
त्यस्तो समृद्धशाली देशको हामी नेपाली नागरिक आज यिनीहरूले देशलाई माग्ने बनाए।
हजुर
त्यस कारणले गर्दाखेरि हामी राजा महेन्द्रले तपाईँको चाहिँ 44वटा संस्थान, तपाईँको भ्रिकुटी कागज कारखाना, रिद्धि सिद्धि टाल कारखाना, गोरखाली टायर उद्योग, यस्ता चाहिँ तपाईँको 44वटा संस्थानहरू चाहिँ बेचेर खाएको नि त यिनीहरूले। त्यस कारणले गर्दाखेरि आज 80 लाख युवाहरू चाहिँ विदेशमा काम गर्नको लागि बाध्य छन् होइन।
हजुर।
यो अवस्थालाई हेर्नुपर्छ पर्दैन तपाईँ हामी जस्ता मान्छेले, तपाईँ जस्तो पत्रकारले अनि हामी जस्ता चाहिँ एउटा जिम्मेवार व्यक्तिले।
अब कस्तो खालको राजतन्त्र चाहिँ तपाईँको माग हो त? तपाईँको जुन पार्टी, तपाईँ अभियान र तपाईँहरूले जुन ल्याउँछु भनेको राजतन्त्र चाहिँ कस्तो खालको राजतन्त्र र कस्तो खालको राजसंस्था चाहिँ पुनर्स्थापना गर्न खोज्नु भएको?
हजुर, अब निश्चित रूपमा कस्तो खालको हो भन्दाखेरि तपाईँको हामीले त यहाँ यो मुलुकमा चाहिँ अन्याय, अत्याचार, महँगी, बलात्कार, दुनियाँ दिवाना चिजहरू हामीले देखिसक्यौँ। अब यो चिजलाई रोक्नका निमित्त अब दलहरू सफल हुन सक्दैनन्, उनीहरूले रोक्न सक्दैनन्, चाहेर पनि नचाहेर पनि उहाँहरूले त्यो यो काम गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब हामीहरूलाई यस्तो खालको राजा चाहियो होइन कि यो मुलुकको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण अधिकार होइन, यो मुलुकको रक्षा होइन, सम्पूर्ण अधिकार चाहिँ राजाको हातमा निहित हुनुपर्छ।
हजुर,
राजतन्त्रमा निहित हुनुपर्छ हैन, राजाले यो मुलुकको नेतृत्व गर्नुपर्छ। त्यस्तो खालको राजसंस्था चाहिँ अझ भनौँ भने सक्रिय राजसंस्था चाहिँ हाम्रो चाहना हो
सक्रिय राजसंस्था भनेको कस्तो खालको चाहिँ परिभाषा दिनुहोस् न।
हैन। सक्रिय राजसंस्था भनेको चाहिँ जस्तो राजाकोले चाहिँ प्रत्यक्ष गर्ने एउटा राजाको शासन, जस्तो गिरिजाप्रसाद कोइरालाले भनेको जस्तो तपाईँको बेबी किङ भने जस्तो मोडलको राजसंस्थाको कुरा गरेँ होइन मैले, होइन
जस्तो अब यो सक्रिय राजतन्त्र जुन चाहिँ यो 62 63 जुन अगाडि पनि 60 65तिर पनि त थियो नि त, जस्तो चाहिँ सरकार राजाले आफैले चाहिँ प्रधानमन्त्री पनि आफैले चुन्ने, प्रधानमन्त्री हटाउने काम पनि आफूले गरेर सबै सत्ता त आफूले, खोइ त त्यति बेला केही भएन,
हजुर होइन। तपाईँ एउटा पत्रकार जस्तो मान्छे है, तपाईँले त झन् सबै म भन्दैछु सबै कुराहरूको तपाईँ आजभन्दा चाहिँ 10-15 वर्ष अगाडिदेखि पत्रकारिता गर्दै आएको मान्छे, 15-20 वर्ष भइसक्यो पत्रकारिता गर्दै आएको मान्छे, तपाईँले हिजोको दिनमा चाहिँ तपाईँको 62-63 भन्दा अगाडिको नेपालको राजतन्त्रात्मक अवस्था, नेपालको त्यो बेलाको चाहिँ एउटा संवेदनशील अवस्था, दयनीय अवस्थालाई तपाईँले देख्नु भएन कहिले पनि।
त्यति बेला नि लिनुभयो नि त होइन?
त्यति बेला के भएको थियो, राजा ज्ञानेन्द्रले जम्मा जम्मी तपाईँको 3 वर्ष चाहिँ तपाईँको शासन गरेका छन्। त्यो 3 वर्षको शासनमा चाहिँ मुलुक एउटा सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको थियो। त्यो बेलामा राजा ज्ञानेन्द्रले चाहेर पनि अथवा नचाहेर पनि के गर्न सक्ने अवस्था थियो हैन। राजा ज्ञानेन्द्र त छोटो समयमा त्यसमाथि पनि तपाईँको चाहिँ जुन एउटा आतङ्ककारीहरूको चाहिँ नेपाललाई चाहिँ एउटा सिद्ध्याउने र आतङ्ककारीहरूलाई चाहिँ चङ्गुलमा फसाउने आतङ्ककारीहरूको जुन योजना थियो त्यसलाई मुक्त गराउनका निमित्त राजाले चाहिँ कदम चाली बक्सिरहेको थियो नि त हैन।
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँको म त अझ के भन्छु
हजुर होइन, त्यो शासनकाल चाहिँ किन त्यही ऊ भयो त, किन चाहिँ उहाँ सक्सेस भएन त?
होइन, म भन्दैछु
त्यो बेला सक्रिय राजतन्त्र थिएन र?
तपाईँको कस्तो छ भन्दाखेरि यही माओवादीको कुरा गर्ने, तत्कालीन माओवादीको कुरा गर्ने हो भनेदेखि बाबुराम भट्टराई तपाईँको चाहिँ कस्तो थिए भन्दाखेरि माओवादीमा एउटा विवाद थियो क्या। जस्तो प्रचण्डज्यू भन्नुहुन्थ्यो तपाईँको चाहिँ दरबारसँग मिलेर भारत विरुद्ध लड्ने नीति अवलम्बन गरेका थिए प्रचण्डले है।
हजुर हजुर
अब बाबुराम भट्टराईले चाहिँ तपाईँको चाहिँ भारतसँग मिलेर दरबार विरुद्ध लड्ने नीति अवलम्बन गरेका थियो है। अब पछि उनीहरूको चाहिँ भारतीय स्वार्थ एक ठाउँमा मिल्न गइसके पछाडि र भारतले चाहिँ जब प्रचण्डलाई ज्वाइँ जस्तो गरेर चाहिँ तपाईँको चाहिँ 8 वर्ष चाहिँ 10 वर्ष जनयुद्धमा 8 वर्ष दिल्लीमा पालेको थियो नि है, त्यति बेला सबै कुराहरू त्यहाँ भएको छ र भारतले आफ्नो स्वार्थ पूर्तिका निमित्त प्रचण्डलाई किन्यो क्या।
हजुर
प्रचण्डलाई किनिसकेपछि प्रचण्ड पनि त्यही बाबुरामको चाहिँ तपाईँको विचारमा चाहिँ संलग्न हुन आए हैन, त्यसमा चाहिँ अटाउन पुगे। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूको उद्देश्य प्रचण्डको राजतन्त्र फैल्ने उद्देश्य भन्दा पनि भारतीय र केही पश्चिमा शक्तिहरूको चाहिँ तपाईँको नेपालबाट राजसंस्था हटाउन सके, नेपाललाई चाहिँ सहज रूपमा उनीहरूले भनौँ नेपालभित्र प्रवेश गरेर चाहिँ हैन चीन विरुद्धको नीति जुन अख्तियार गरेका छन् त्यो नीति सफल बनाउनका निमित्त राज संस्थाको यहाँ विस्थापित गरिएको हो, अरू त्यस्तो कुनै पनि कारण नै छैन,
हजुर। भनेपछि राजतन्त्र जनताको लागि फैलिएको पनि होइन र गणतन्त्र जनताको लागि ल्याइएको पनि होइन, तपाईँले भनेअनुसार यसरी भयो।
बिल्कुल होइन।
अब जस्तो तपाईँहरू केही अब जस्तै राजावादी झुन्डहरू धेरै छन्, मैले धेरैलाई प्रश्न पनि सोधेँ, सार्थक लोकतन्त्र चाहिँ अबको हाम्रो लोकतन्त्र हो, यदि प्रजातन्त्र हो भने सार्थक प्रजातन्त्र हो, कुनै दलले परिभाषा गरेको प्रजातन्त्र लोकतन्त्र होइन।
हजुर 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 हजुर
तपाईँहरूले जस्तो राजावादीहरू जति पनि भन्ने सार्थक लोकतन्त्र चाहिँ कस्तो खालको लोकतन्त्रलाई सार्थक लोकतन्त्र भन्नुहुन्छ तपाईँहरू?
होइन, लोकतन्त्रमा लोकतन्त्रको चरित्र स्पष्ट हुनुपर्छ होइन।
हजुर, किन अहिले छैन र
यो लोकतन्त्र होइन लुटतन्त्र हो। मैले भने होइन, सारा नेपाली जनताले भनिरहेछन् नि, तपाईँ सुनिरहनु भएको छ।
हजुर
तपाईँले कतिजना इन्टरभ्यू लिने क्रममा चाहिँ तपाईँको चाहिँ धेरैजना व्यक्तित्वहरूले चाहिँ यो लुटतन्त्र भनिरहनु भएको छ। किन भनिरहनु भएको छ त भन्दाखेरि आजको परिस्थितिलाई देखेर यो लुटतन्त्र हो नि त होइन।
हजुर हजुर हजुर।
यहाँ लोकतन्त्रको नाममा लुटतन्त्र मचाउनेहरूका लागि चाहिँ लोकतन्त्र हो, हामी जस्ता सर्वसाधारण नेपाली जनताहरूको लागि चाहिँ यो लुटतन्त्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब लोकतन्त्रमा चाहिँ लोकतन्त्रको चरित्र स्थापित गर्न सक्यो भने त्यो लोकतन्त्र मजबुत हुन्छ र यसले चाहिँ तपाईँको चाहिँ नेपालको एउटा चाहिँ स्थायी शक्तिलाई चाहिँ तपाईँको चाहिँ नयाँ आयाममा पुर्याउनको लागि भूमिका खेल्छ भन्ने हाम्रो धारणा हो।
भनेपछि यो अहिले भइरहेको यो जति पनि चाहिँ नक्कली अथवा यो कागजको चाहिँ हुन्छ नि, यो कागजको फुल जस्तै हो यो व्यवस्था, यो व्यवस्थाले अगाडि लान सक्दैन त्यसलाई।
हजुर, यो व्यवस्थालाई के व्यवस्था भन्ने, यो व्यवस्थै होइन। यो एउटा कस्तो भयो, हामीले पढ्थ्यौँ पहिला पहिला है, तपाईँको चाहिँ यो भुल भुलैयाको सिद्धान्त के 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 भनेर पढ्थ्यौँ, त्यस्तै हो क्या यो होइन।
हजुर हजुर।
नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ दुनियाँ दिवाना तपाईँको चाहिँ अवसरका नमुनाहरू प्रदर्शन गरेर चाहिँ यिनीहरूले नाङ्गो रूप देखाइरहेका छन् होइन।
अब तपाईँले भनेअनुसार गणतन्त्र फेलियर भइसक्यो देशमा, राजतन्त्र आउँछ, राजसंस्था पुनर्स्थापना गराउँछौँ, तर कहिलेसम्ममा आउँछन् त यो देशमा चाहिँ सुव्यवस्था?
भइसक्यो हजुर, 100% होइन। अब तपाईँको अलिकति यसमा अलिकति के फरक मेरो कुरा राख्छु भने तपाईँको अब राजसंस्था आउँछ भनेर मात्रै हुँदैन
कहिले ल्याउनुहुन्छ तपाईँले राजालाई? हजुर हजुर, त्यसको लागि के गर्नुपर्छ त?
है।
राजसंस्था आउनका लागि सम्पूर्ण प्रजातान्त्रिक शक्तिहरू र सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू हैन, र यो मुलुकको अस्तित्व बचाउनुपर्छ भनेर जो जो चाहिँ आज बोलिरहनु भएको छ, हिँडिरहनु भएको छ, उहाँहरू जस्ता मान्छेहरू सबैजना चाहिँ तपाईँको एक ठाउँमा आउनुपर्छ अब है।
हजुर।
एक ठाउँमा आएर चाहिँ अब सडक सङ्घर्ष गर्नुपर्छ। अब सडक सङ्घर्ष गर्न सकिएन भनेदेखि चाहिँ तपाईँको चाहिँ हाम्रा अभियानहरू चाहिँ उद्देश्यहरू चाहिँ अपुरा हुन्छन् कि भन्ने पनि त्यो हामीलाई लागेको छ। अब अर्को कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि जुन तपाईँले अघि राजसंस्थाको कुरा गर्नुहुन्थ्यो, राजसंस्था ल्याउने कुरामा चाहिँ तपाईँको हामीहरूले अलिकता हावा कुरा दिएर हुँदैन। हेर्नुहोस् है, हावा कुरा दिएर हुँदैन।
हजुर।
तपाईँको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मैले प्रसङ्ग जोड्नै पर्ने हुन्छ। हेर्नुहोस्, अब राजसंस्था हिजो कसरी फालियो र आज फेरि कसरी पुनर्स्थापित हुँदैछ भन्ने कुरामा चाहिँ स्पष्ट हुन जरुरी छ क्या नेपाली जनता।
हजुर भन्नुहोस्। हजुर हजुर।
तपाईँको चाहिँ हिजो अब होइन, अब विभिन्न पत्र पत्रिकाहरूले, भारतीय पत्र पत्रिकाहरूले, अखबारहरूले, नेपाली मिडियाहरूले दुनियाँ दिवाना तपाईँको लेखेकै कुराहरू चाहिँ लाई चाहिँ आधार मानेर बोल्ने हो भने पनि तपाईँको चाहिँ अब नेपालबाट राजसंस्था चाहिँ तपाईँको नेपाली जनताको बलमा नभइकन केही विदेशी शक्तिहरूको चाहिँ तपाईँको चाहिँ मिठाईमा भुलेर चाहिँ यहाँका केही पतित नेताहरूले चाहिँ तपाईँको नेपालबाट राजसंस्था विस्थापित गरे हो है।
हजुर। हजुर। हजुर।
अब नेपालबाट राजसंस्था विस्थापित भइसकेपछि मुलुक सङ्घीय गणतन्त्रात्मक राज्य प्रणालीमा चाहिँ तपाईँको आयो है। यो चाहिँ तपाईँको चाहिँ अब सङ्घीयता भनेको के हो भन्ने विषयमा नेपाली जनताहरू चाहिँ साँच्चै भन्ने हो भने 1% नेपाली जनताहरू पनि के भन्छ अनभिज्ञ छन् के, अनभिज्ञ छन् होइन।
हजुर
सङ्घीयता खालि हामीहरूले चाहिँ कस्तो भन्यो अर्काको सिक्यौँ क्या, हामीले आफ्नोपन भुल्यौँ होइन।
हजुर। हजुर
सङ्घीयता अरू अरू तपाईँको चाहिँ पश्चिमा मुलुकहरू चाहिँ विश्व जगतका सङ्घीयताका मोडलहरू र हामीले नेपालमा अहिले स्थापित गर्दै गरेका सङ्घीयताका मोडलहरूमा फरक छ, त्यो बुझ्नुपर्छ नि त। पहिला हाम्रो नेपालमा कस्तो खालको सङ्घीयता लागू गरियो भन्दाखेरि तपाईँको चाहिँ कसैको स्वार्थ अनुरूप है, कसैको स्वार्थ अनुरूप यो सङ्घीयताका डिजाइनहरू तयार पारियो, नक्साहरू तयार पारियो र तपाईँको चाहिँ अहिले जुन 2 नम्बरका कुराहरू चाहिँ फ्री मधेस यस्ता कुराहरू चाहिँ जुन आइरहेका छन्, त्यो फ्री मधेस 2 नम्बर प्रदेशलाई टुक्र्याएर चाहिँ तपाईँको अमेरिकी सेना नेपालमा ल्याएर राखेर तपाईँको चाहिँ चाइना टुक्र्याउने चाहिँ रणनीति तपाईँको चाहिँ यो चाइनाले बुझिसक्यो क्या है।
हजुर। हजुर हजुर।
गणतन्त्रको नाममा यो गर्न पाइन्छ? पाइँदैन नि होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि भारतले पनि के बुझ्यो, नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि तपाईँको चाहिँ खुल्ला सिमानाको कारणले गर्दाखेरि धर्म परिवर्तनकारीहरू भारतमा नै सलबलाउन थाले।
हजुर हजुर। धर्म परिवर्तन गराउनेहरू
हजुर, भारतमा पनि सलबलाउन थालिसके पछाडि
भारतमा त उहिले परिवर्तन गराएको होइन र, भारत त पहिले चाहिँ हिन्दू के अरे चाहिँ के अरे यो धर्मनिरपेक्ष राष्ट्र भइसकेको हो नि त नेपालमा।
होइन होइन होइन, धर्मनिरपेक्ष भनेको ब्रिटिसहरूले एउटा इम्पोज गरेको हो।
हजुर
हेर्नुहोस्, बुझ्नुपर्छ हरेक कुराहरू। ब्रिटिसहरूले इम्पोज गरे हो र चाहिँ तपाईँको चाहिँ अब अहिले स्पष्ट रूपमा मोदीजीले भनिरहनु भएको छ त, तपाईँको चाहिँ 2020 सम्ममा चाहिँ हामी भारतलाई चाहिँ तपाईँको हिन्दू राष्ट्र बनाउँछौँ भनिरहेको छ होइन। त्यो त गभर्मेन्टले मानेको छैन नि त धर्मनिरपेक्षता होइन, गभर्मेन्टले नै मानेको छैन, त्यो ब्रिटिसहरूले इम्पोज गरेको कुराहरू मात्रै हो ती कुराहरू भनेको।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रा छिमेकी राष्ट्रहरू चाहिँ अब यो नेपाललाई बचाइएन भने हाम्रो पनि अस्तित्व लगभग लगभग सकिने अवस्थामा जान सक्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले फेरि नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि उहाँहरू अहिले सक्रिय देख्नु भएको छ होइन। त्यस आधारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आधारले पनि अब नेपालमा राजसंस्था फर्किने कुरामा चाहिँ कसैलाई पनि दुविधा नमान्नका निमित्त म चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु।
चाहिँ राजसंस्था पुनर्स्थापना हुन्छ, त्यसको लागि तपाईँ साथ माग्नुहुन्छ जनताको पनि।
नेपाली जनतालाई म यही भन्छु, मलाई राजा चाहिएको होइन।
हजुर।
हामी जस्ता चाहिँ तपाईँको चाहिँ हामी राजा आउनुपर्छ देश बचाउन भनेर हामीले व्यक्तिगत स्वार्थको लागि भनेको होइन, हामी यो राष्ट्रको लागि बोल्दैछौँ होइन, राष्ट्रको लागि बोल्दैछौँ, राष्ट्र बचोस् होइन। हाम्रा चाहिँ तपाईँका पुर्खौँ के भन्छ सन्ततिहरूले चाहिँ पुस्तौँ पुस्ता सन्ततिहरूले चाहिँ आज जुन हाम्रो नेपाल छ त्यो नेपाल उनीहरूले पनि उपभोग गर्न पाउन् होइन। यो नेपाल चाहिँ हिजोको जस्तो एउटा शान जस्तो थियो, आज अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली भनिसक्ने बित्तिकै तपाईँको चाहिँ होइन विदेशी गौरव हुन्थ्यो क्या नेपाली गयो भन्दाखेरि, त्यो अवस्था आजको दिनमा छैन क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो गौरव स्थापित गराउनका निमित्त मुलुकलाई सुशासन, शान्ति, समृद्धि, एकतामा लैजानका निमित्त चाहिँ तपाईँको राजसंस्था अपरिहार्य छ। यो कुरा नेपाली जनताले बुझ्नुपर्छ र पछिल्लो समयमा नेपाली जनताहरू बुझ्दै पनि गइराख्नु भएको छ। र अब हामी कोही पनि ढिला नगरौँ, कोही पनि ढिला नगरौँ, सबैजना चाहिँ जनताहरू, राष्ट्रप्रेमी नेपाली नागरिकहरू, तपाईँहरू पार्टीको चाहिँ तपाईँको झन्डा मुनिबाट चाहिँ अब अलग्गिनुहोस्, नेपालको राष्ट्रिय झन्डा मुनि आउनुहोस् र नेपालको राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर अब हामीहरूले चाहिँ यो मुलुकलाई बचाउने अभियानमा चाहिँ हामी लागौँ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु।
म तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु, जस्तो तपाईँहरूले जस्तो ठाउँ ठाउँ प्रोग्रामहरू पनि कार्यक्रमहरू जुन गरिरहनुहुन्छ नि, हो त्यसको आय स्रोत कहाँबाट आउँछ?
हजुर, त्यसको आय स्रोत भनेको तपाईँको चाहिँ नि हाम्रो गोजीबाट आउँछ। हेर्नुहोस् है, हामीले तपाईँको चाहिँ राष्ट्रका लागि बोलेर हिँडिरहेको छौँ भने हामीहरूले गोजीको पैसा किन खर्च नगर्ने हामी निस्वार्थ यो देशको लागि लडिरहेछौँ, हिँडिरहेछौँ, बोलिरहेछौँ। त हाम्रो गोजीबाट चाहिँ तपाईँको चाहिँ 200 रुपियाँ खर्च गर्दाखेरि, 100 रुपियाँ खर्च गर्दाखेरि चाहिँ तपाईँको यो मुलुक फेरि जीवन्त हुन्छ, यो मुलुक बाँच्छ भनेदेखि हामी 200 रुपियाँ मात्रै होइन 2000 रुपियाँ चाहिँ प्रति व्यक्ति हामीहरू कार्यक्रममा चाहिँ खर्च गरेर चाहिँ हामी कार्यक्रम गर्छौँ।
अब एक दुईचोटि त तपाईँहरू आफ्नै गोजीबाट खर्च गरेर हिँड्न सक्नुहुन्छ।
हजुर हजुर
सधैँभरि तपाईँहरूको कार्यक्रम कहिले चाहिँ झापामा हुन्छ, कहिले पोखरामा हुन्छ, कहिले काठमाडौँमा हुन्छ, त्यही एक दुईचोटि मात्र भइरहेको हुन्छ।
हजुर।
यसलाई प्रत्येक दिन गर्नको लागि चाहिँ तपाईँहरूको प्रोग्राम कहाँबाट सञ्चालित हुन्छ?
होइन होइन, अब यस्तो छ, तपाईँको कस्तो छ भन्दाखेरि हाम्रो जति पनि तपाईँको कमिटीहरू गठन भइरहेछ है, जस्तो झापाको मान्छेले गएर पोखरामा कार्यक्रम गर्ने त होइन नि, पोखराको मान्छेले पोखरामा कार्यक्रम गर्छ होइन।
हजुर, होइन
त पोखराका राष्ट्रवादीहरूले चाहिँ आफ्नो गोजीबाट कार्यक्रम गरेर पोखरामा कार्यक्रम सञ्चालन गर्छन्, धादिङकाले धादिङमा सञ्चालन गर्छन्, झापाकाले झापामा गर्छन्, काठमाडौँकाले काठमाडौँमा गर्छन्। हामीहरू त्यसरी नै गर्दै आइरहेछौँ होइन। त्यसको लागि चाहिँ हामीहरू चाहिँ आफ्नो गोजीबाट जति सकिन्छ होइन, जति सकिन्छ आफ्नो गोजीबाट हामीहरूले गोजीबाट निकालेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। यो कुरामा चाहिँ तपाईँलाई चाहिँ म विश्वस्त दिलाउन चाहन्छु।
भनेपछि कतैबाट सञ्चालित होइन,
एकदम हामी कतैबाट सञ्चालित छैन, हामी यो नेपालको माटोबाट सञ्चालित छौँ,
तपाईँहरूको सञ्चालित केन्द्र नै नेपालको माटो।
नेपालको माटो।
भनेपछि नेपालमा तपाईँले भन्नुहुन्छ नेपालमा हिन्दू अधिराज्य पनि पुनर्स्थापना हुन्छ, साथसाथ राजसंस्था पनि पुनर्स्थापना हुन्छ।
तपाईँको कस्तो भन्दाखेरि यहाँ केही मान्छेहरूले, अहिले पनि भन्दैछु तपाईँलाई, हेर्नु स्पष्ट रूपमा भन्दैछु, केही मान्छेहरूले हिन्दू राष्ट्रको मुद्दा उठाएका छन्, राजसंस्था आवश्यक छैन भनेका छन्, तिनीहरूलाई पनि म खबरदार भन्न चाहन्छु।
हजुर
हिन्दू राष्ट्र आएर राजसंस्था आउने कुरामा तपाईँहरू नसोच्नुहोस्।
हजुर हजुर हजुर।
सबैभन्दा पहिला यदि यो तपाईँहरू यो देशको पक्षमा बोल्दै हुनुहुन्छ, माटोको पक्षमा बोल्दै हुनुहुन्छ, यहाँको जनताको पक्षमा बोल्दै हुनुहुन्छ, हाम्रो पहिचानको पक्षमा चाहिँ तपाईँहरू आवाज उठाउँदै हुनुहुन्छ भनेदेखि नेपालमा अब राजसंस्था आवश्यक छ, राजा आएपछि हिन्दू राष्ट्र स्वतः आउँछ।
अब अर्को कुरा कस्तो, एक थरीहरू चाहिँ के अरे हिन्दू धर्म हाम्रो होइन, हामी मङ्गोल यस्तो हो, अनि बाहुन क्षेत्रीहरू चाहिँ आयातित भनेर भन्ने त्यस्तो चाहिँ संस्थाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब
तिनीहरूले पनि छुट्टै एउटा चाहिँ आन्दोलन गरिरहेको छ नि त।
उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरूले बुझ्नु भएको छैन। हिजो माओवादीले चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ जात जातिको नाममा, भाषा भाषीको नाममा होइन, विभिन्न जात जातिलाई उचालेर चाहिँ तपाईँको चाहिँ अब म फलानुलाई फलानु राज्य, फलानुलाई फलानु राज्य भनेर चाहिँ उनीहरू राज्य सत्ता कब्जा गर्नका निमित्त र उनीहरू सत्तामा पुग्ने माध्यमको रूपमा चाहिँ यिनीहरूले ती नेपाली जनताहरूलाई चाहिँ वर्ग विभाजन गरे हेर्नुहोस् होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब उनीहरूको खुद माओवादीभित्रबाट के भएको रहेछ भन्ने कुरा आजका दिनमा धेरै व्यक्तिहरूले बुझिसके, धेरै तपाईँका चाहिँ मधेसीहरूले बुझिसके, धेरै आदिवासीहरूले बुझिसके, धेरै जनजातिहरूले बुझिसके, धेरै ब्राह्मण क्षेत्रीले बुझिसके, यो नेपालका नागरिकहरूले यो कुराहरू बुझिसके र अब यो चाहिँ केही समयको लागि हो होइन, र उहाँहरूले चाहिँ बुझ्नुहुन्छ र चाहिँ तब उहाँहरू पनि नेपालको छातामुनि आउनुहुन्छ र आफ्नो पहिचान मुनि उभिनुहुन्छ र हामी नेपाली हो भनेर गर्व गर्ने वातावरण उहाँहरूको पनि बन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हजुर हजुर हजुर, धन्यवाद। हाम्रो जुन कार्यक्रमलाई समय दिएर यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै।